अमेरिकाको इतिहासमै अहिलेसम्म सबैभन्दा लामो स्टेट अफ द युनियन सम्बोधन गरेका छन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मङ्गलबार राति। स्टेट अफ द युनियन सम्बोधन भनेको के हो भने अमेरिकामा कुनै पनि राष्ट्रपतिले आफ्नो वार्षिक जुन एउटा संसदलाई औपचारिक रूपमा सम्बोधन गर्ने एउटा विशेष सम्बोधन हो र त्यहाँ चाहिँ राष्ट्रले अङ्गीकार गरेका नीतिहरू, अङ्गीकार गर्ने नीति र योजनाहरू र त्यो विषयमा चाहिँ बढी प्राथमिकता दिइन्छ र यसलाई चाहिँ हामीले औपचारिक रूपमा वार्षिक सम्बोधन, राष्ट्रपतिको वार्षिक सम्बोधन र राष्ट्रको अवस्था सम्बन्धी वार्षिक प्रतिवेदन पनि भन्न सकिन्छ। यस्तो स्टेट अफ द युनियन यो महत्त्वपूर्ण सम्बोधनमा राष्ट्रपति ट्रम्पले जसरी विपक्षी डेमोक्रेटिक पार्टीलाई र त्यहाँ डेमोक्रेटिक पार्टीको प्रतिनिधित्व गर्ने सेनेटर, कङ्ग्रेसम्यानहरू र नेताहरूलाई जसरी आक्रमण गरे, अलिकति अशिष्ट भयो भन्ने प्रकारले पनि व्यापक रूपमा आलोचना भएको छ। ट्रम्पले डेमोक्रेटहरूतर्फ औँलाले देखाउँदै, उनीहरू बसेका सिटहरूतर्फ देखाउँदै क्रेजी शब्द प्रयोग गरेका छन् र सिक पिपलसम्म पनि भन्न भ्याएका छन्। त्यो चाहिँ राष्ट्रपतिलाई सुहाउने कुरा होइन भनेर पनि अहिले निकै त्यसको आलोचना भइरहेको अवस्था छ। राष्ट्रपति ट्रम्पले 2 घन्टा लामो र अमेरिकी इतिहासकै सबैभन्दा लामो यो स्टेट अफ द युनियनमा के कुरा भने त हामीले तपाईँलाई आजको यो आकाश पाताल कार्यक्रममा संक्षिप्त रूपमा अपडेट गराउन गइरहेका छौँ। आदरणीय दर्शकहरू, हामीले यो कार्यक्रम निर्माण गर्नुभन्दा अगाडि एभेन्युज खबर टेलिभिजनको समाचारमा लाइभ गरिसकेका छौँ र एभेन्युज खबर टेलिभिजन हेर्न नभ्याउनुभएका दर्शकहरूका लागि मैले यो कार्यक्रम आकाश पातालमा यसलाई विस्तृत रूपमा अपडेट गर्ने गरेको छु र आजको कार्यक्रममा हामीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिकी इतिहासकै सबैभन्दा लामो अर्थात् 2 घन्टा लामो स्टेट अफ द युनियन सम्बोधनको विषयलाई लिएर यो कार्यक्रम तयार पारेका छौँ र तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। राष्ट्रपति ट्रम्पले जो मङ्गलबार राति गरेको स्टेट अफ द युनियन सम्बोधनका खास खास बुँदाहरू चाहिँ के थिए त, मैले तपाईँहरूलाई अलिकति संक्षिप्तमा राख्ने प्रयास गर्छु। उनले देशको अर्थतन्त्र एकदमै राम्रो भएको दावी गरे र अमेरिकाको आर्थिक वृद्धिलाई उल्लेखनीय भने र यसले चाहिँ आम नागरिकहरूलाई फाइदा पुर्याएको जिकिर गरे। कर कटौती र बचतका कार्यक्रमले मध्यमवर्गीय परिवारलाई फाइदा पुगेको अनि जो निम्नवर्गीय छन् उनीहरूलाई पनि फाइदा पुगेको र आफूले चाहिँ यो कर कटौतीका विभिन्न घोषणाहरू गरिरहेको र यसले गर्दाखेरि आम करदाताहरूलाई राहत पुग्ने उनले दावी गरे। अन्तर्राष्ट्रिय सुरक्षाको र सम्मानको कुरा गर्दा अमेरिकाको सैन्य र क्षमताको अन्तर्राष्ट्रिय रूपमा सम्मान भइरहेको र भेनेजुएलाको सैन्य कारवाहीको पनि उनले चाहिँ उदाहरण दिए र भेनेजुएलाको सैन्य कारवाहीमा संलग्न एकजना पाइलटलाई उनले सम्मान गर्दै अमेरिका कहिल्यै पनि अन्तर्राष्ट्रिय सुरक्षा र लोकतन्त्रको वकालत गर्ने कुरामा चाहिँ पछि नपर्ने दावी गरे। उनले चाहिँ धार्मिक स्वतन्त्रताको महत्त्वलाई राष्ट्रपतिले प्राथमिकतामा राखेर पुनरुत्थानको पनि चर्चा गरे। इरानबाट आउने परमाणु खतरालाई लिएर पनि उनले कडा नीति अपनाउने प्रतिबद्धता जाहेर गरे। इरानसँग वार्ताको प्रयास भइरहेको, वार्ताहरू भइरहेका र यो नभएको खण्डमा चाहिँ आवश्यक कदम चालिने भनेर इरानलाई उनले चेतावनी पनि दिए।
उनले चाहिँ अमेरिकाभित्र स्वास्थ्य सेवा प्रणालीमा निकै सुधार भएको, जनतालाई सुलभ स्वास्थ्य सुविधा चाहिँ सुनिश्चित गर्ने क्रममा र औषधिको जो मूल्य छ त्यसमा चाहिँ इतिहासमै आफूले चाहिँ निकै ठुलो प्रगति गरेको र अहिले चाहिँ औषधिको मूल्य निकै घटेको, आफूले त्यसतर्फ स्वास्थ्यको क्षेत्रमा निकै परिवर्तन गर्न सफल भएको राष्ट्रपति ट्रम्पले दावी गरे। त्यसै गरेर रोजगारी सिर्जना र उद्योग व्यवसाय विस्तारमा पनि अमेरिकामा अहिले निकै राम्रो प्रगति भइरहेको उनले दावी गरे। हामीले स्टेट अफ द युनियनको 2 घन्टा लामो ट्रम्पको यो सम्बोधनका सार संक्षेपलाई बुँदागत रूपमा राखिरहेका छौँ। र त्यसै गरेर प्रविधितर्फ चाहिँ जस्तो एआईको कुरा भनौँ अथवा अन्य प्रविधिहरूमा पनि नवप्रवर्तकहरूलाई चाहिँ प्रोत्साहन गरिने, प्रविधिमा अग्रसरता लिने योजना सरकारले लागू गरिरहेको र आगामी दिनमा चाहिँ त्यसलाई झनै प्राथमिकतामा राखेर अगाडि बढ्ने उनले दावी गरे। शिक्षाको क्षेत्रमा निकै सुधार भएको, त्यसै गरेर आफूले व्यावसायिक तालिममा लगानी बढाउने कुरा पनि ट्रम्पले बताए र युवा पुस्तालाई दक्ष बनाउने लक्ष्य राखिएको पनि बताए। राष्ट्रिय एकता, देशभक्ति र अमेरिकी पहिचानलाई थप मजबुत बनाउन आफूले कामहरू गरिरहेको पनि उनको दाबी थियो, उनको त्यो सङ्केत थियो। त्यसै गरेर उनले चाहिँ न्यायिक प्रणालीमा सुधार र कानुनी व्यवस्थालाई थप पारदर्शी र निष्पक्ष बनाउने प्रयास गरिने पनि दावी गरेका छन्। र प्रधान न्यायाधीश रबर्ट कार्यक्रममा उपस्थित थिए र उनीलाई र उनी जस्तै सर्वोच्चका न्यायाधीशहरू जसले गएको हप्ता राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्यारिफका विरुद्ध फैसला सुनाएका थिए, उनीहरूलाई पनि उनले व्यङ्ग्य गर्न बाँकी राखेनन् र उनले चाहिँ त्यहाँ पनि आफूले गरेको कुरा ठिक र आफ्नो विपक्षमा आएको फैसलाका विरुद्ध रोष प्रकट गर्न भ्याए। त्यसै गरेर उनले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दा विभिन्न मित्र राष्ट्रहरूसँग सहकार्य गरिरहेको र अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाउने काममा आफू लक्ष्यसहित योजनासहित काम गरिरहेको उनले दावी गरे। स्वच्छ ऊर्जा र पर्यावरणीय नीतिहरूमा सन्तुलित तरिकाले अघि बढाउने पनि उनको दावी थियो। सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई मजबुत पार्ने र नागरिक कल्याणमा जोड दिने पनि उनको योजना झल्किन्थ्यो स्टेट अफ द युनियनको एड्रेसमा। त्यसै गरेर उनले चाहिँ महिलाहरू र अल्पसङ्ख्यक समुदायका अधिकारहरूलाई प्रवर्धन गर्ने प्रतिबद्धता पनि जाहेर गरे। त्यसै गरेर देशभरका प्रादेशिक विकास र पूर्वाधार निर्माणमा तेजी दिने र ग्रामीण क्षेत्रको विकासमा ध्यान दिने पनि उनले बताए। आन्तरिक उत्पादन र राष्ट्रिय उत्पादनमा जोड दिँदै व्यापार सन्तुलनमा ध्यान दिने पनि उनले दावी गरे। प्रेरणादायी कथाहरू र सुनाउँदै उनले चाहिँ केही नागरिक सम्मानहरू पनि गरे स्टेट अफ द युनियनकै अवसरमा। तपाईँलाई यो पनि भनौँ कि स्टेट अफ द युनियनमा चाहिँ अमेरिकाका प्रधान न्यायाधीश, न्यायाधीशहरूदेखि लिएर विदेशी कूटनीतिक नियोगका जो प्रतिनिधिहरू हुन्छन् उनीहरूदेखि लिएर अमेरिकाका सिनेटरहरू, कङ्ग्रेसम्यानहरू, त्यसै गरेर राजनीतिज्ञहरू, विभिन्न क्षेत्रका टप लेभलका मान्छेहरूको एकै ठाउँमा जमघट हुने गर्छ र राष्ट्रपतिले गर्ने यो सम्बोधन वार्षिक औपचारिक सम्बोधन हुन्छ र यसलाई चाहिँ द स्टेट युनियन एड्रेस भनेर यहाँ चाहिँ सम्बोधन गरिन्छ। उनले सैन्य परिवार र पूर्व सैनिकहरूको कल्याणमा थप सहयोग र सुविधा प्रदान गर्ने प्रतिबद्धता पनि गरे। त्यसै गरेर नागरिकहरूलाई राष्ट्रिय सेवामा सहभागी हुन प्रोत्साहित गर्दै त्यसतर्फ पनि उत्तरदायित्वबारे पनि जोड दिए। राष्ट्रको भविष्यको बारेमा कुरा गर्दै उनले चाहिँ अमेरिका ब्याक भएको छ, अर्थात् उनको नारामा आएको छ र अमेरिका चाहिँ अझै सशक्त हुँदै जानेछ, एकता, शक्ति र राष्ट्रिय पहिचानलाई अगाडि बढाइनेछ भनेर पनि प्रतिबद्धता जाहेर गरे। र इरानसँगको बढ्दो अमेरिकी तनावलाई लिएर राष्ट्रपति ट्रम्पले विभिन्न कडा सङ्केतहरू पनि दिएका छन्। त्यहाँ चाहिँ जो अहिले भइरहेका वार्ताहरू, त्यसलाई चाहिँ वार्ता मार्फत समस्याको समाधानमा जोड दिने र भएन भने चाहिँ अगाडिका कदमहरू चालिने भनेर पनि उनले चेतावनी पनि दिएका छन्। त्यसै गरेर उनले चाहिँ विभिन्न देशहरूमा भएका युद्धहरू अन्त्य गर्न आफूले एकदमै भूमिका खेलेको र अहिलेसम्म 8वटा युद्धहरू अन्त्य गर्न प्रमुख भूमिका निर्वाह गरेको दाबी समेत गरे। उनले चाहिँ विभिन्न कुराहरू गर्दै गर्दा केही राष्ट्रिय स्वार्थका कुराहरू पनि थिए, केही राष्ट्रिय कुरा थिए, जहाँ चाहिँ विपक्षी डेमोक्रेटहरू उठेर पनि ताली बजाएको पनि देखियो राष्ट्रिय इस्युहरूमा। तर अधिकांश उनका कुराहरूमा डेमोक्रेटहरू मौन रहे। स्टेट अफ द युनियनको त्यो एड्रेसमा उपस्थित भएका डेमोक्रेटहरू कोही मौन रहे, कसैले त्यहीँबाट आफू बसेको चेयरबाट विरोध जनाइरहे र राष्ट्रपतिका भनाइहरूतर्फ नै उनले चाहिँ सेम अन युसम्म भनेको पनि देखियो। केहीले बहिष्कार पनि गरेका थिए त्योभन्दा अगाडि नै। र एकातिर राम्रा कुराहरू, एउटा प्रशंसाका कुराहरू पनि भयो। त्यहाँ चाहिँ उनले केही राष्ट्रिय सम्मानहरू दिए, राष्ट्रका लागि योगदान दिनेहरूका लागि केही उदाहरणीय घटनाहरू पनि प्रस्तुत गरे, ती मान्छेहरूलाई पनि प्रस्तुत गरे। र जसरी उनले विपक्षी डेमोक्रेटिक पार्टी र तिनका नेताहरूलाई एकदमै औँला देखाएरै उनीहरू बसेको छेउतिर अशिष्ट भाषा प्रयोग गरे, त्यसको चाहिँ एकदमै टिका टिप्पणी भइरहेको छ अहिले अमेरिकामा। अमेरिकामा मात्रै होइन, अमेरिकाको राष्ट्रपतिले यसरी राष्ट्रिय औपचारिक सम्बोधनमा, the state union एड्रेसमा यसरी यो अशिष्ट भाषा प्रयोग गर्ने, क्रेजी, सिक पिपल जस्ता भाषा प्रयोग गर्न चाहिँ यो अमर्यादित काम हो भनेर पनि आलोचना पनि भयो। र केही रिपब्लिकनहरूले यसलाई राष्ट्रपतिले प्रयोग गर्न हुन्थेन त्यस्ता शब्दहरू भनेर स्वयं उनकै पार्टी रिपब्लिकनका सेनेटरहरू, कङ्ग्रेसम्यानहरू, नेताहरूले पनि यसबारेमा टिप्पणी गरिरहेको अवस्था छ भने डेमोक्रेटिक पार्टीले उपस्थित भएकै हिजोको जो सम्बोधनको जुन सुन्न उपस्थित भएका थिए, त्यहीँबाट पनि उनीहरूले विरोध जनाए र पछि मिडियाहरूसँग पनि उनीहरूले एकदमै रोष प्रकट गरिरहेका छन्। राष्ट्रपति आफू क्रेजी हुन्, उनी चाहिँ सिक छन्, हामी होइन भन्नसम्म पनि भ्याए कैयौँ नेताहरूले, जो डेमोक्रेटिक पार्टीका नेताहरू छन्। र एउटा राष्ट्रिय सम्बोधनमा, औपचारिक सम्बोधनमा, कङ्ग्रेसमा गरिने सम्बोधनमा, the state of the union सम्बोधनमा यस्तो महत्त्वपूर्ण ठाउँमा राष्ट्रपतिले जसरी विपक्षीहरूलाई नाम काटेरै होइन, औँला देखाउँदै उनीहरू बसेका सिटतिर लक्षित गर्दै गरेको आक्रमण, जो शाब्दिक आक्रमण, यसलाई चाहिँ शोभनीय चाहिँ हामीले पनि मान्न सकेनौँ। र राष्ट्रपति जस्तो मान्छेले चुनावको बेला केही तुतु मेमे अवश्य हुन्छ, संसारभरि अरू देशहरूमा पनि भएको देखिन्छ, तर चुनावपछि जब राष्ट्रपति हुन्छ, कोही मान्छे प्रधानमन्त्री हुन्छ वा मन्त्री हुन्छ, यसरी अशिष्ट भाषा प्रयोग गर्नु हुँदैन भन्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय मान्यता पनि हुन्छ। तर राष्ट्रपति ट्रम्पले त्यो कुरालाई ख्याल गरेको देखिएन। र स्टेट अफ द युनियनमा हिजो राति, मङ्गलबार राति जे दृश्य देखियो, यसले गर्दाखेरि एउटा चिन्ता पनि उत्पन्न गरेको छ। डेमोक्रेटहरू एकदमै सुनिरहे, उठेनन्, ताली बजाउन केही राष्ट्रिय मुद्दामा बाहेक अरूमा चाहिँ उनीहरू ताली बजाउन पनि अग्रसर दिएनन् र त्यो ताली नबजाएको, नउठेको रिसले राष्ट्रपतिले आक्रमण गर्न पनि भ्याए, जुन चाहिँ अशोभनीय नै थियो। त्यस्तो चाहिँ राष्ट्रपतिलाई सुहाउने कुरा थिएन। हामी जे हो त्यो कुरा गर्नुपर्छ र एउटा जे देखिएको थियो आज अहिले अमेरिकाभर मात्रै होइन, विश्वमा पनि, विश्वभर नै यसको बारेमा टिका टिप्पणी भइरहेको देखिएको छ, मान्छेहरूले आलोचना गरेको देखिएको छ। र ट्रम्पले आउने यहाँ चाहिँ अमेरिकामा यो नोभेम्बरमा यहाँ एक तिहाई सिटका लागि चुनाव हुन्छ। त्यसलाई चाहिँ मध्यावधि चुनाव भनेर पनि सम्बोधन गरिन्छ यहाँ चाहिँ नेपालीमा भन्दाखेरि। त्यो चुनावमा कैयौँ सांसदहरूको चुनाव हुन्छ, सेनेटरहरूको चुनाव हुन्छ र त्यसले चाहिँ सिङ्गो संसद र सिङ्गो सिनेटमै त्यसको अति महत्त्वपूर्ण भूमिका रहन्छ। जस्तै अहिलेको कुरा गर्नुहुन्छ भने अमेरिकामा तल्लो सदन कङ्ग्रेसमा पनि झिनो बहुमत छ रिपब्लिकन पार्टीको, होइन? त्यसै गरेर सिनेटमा पनि झिनो बहुमत छ रिपब्लिकन पार्टीको। हम्मे हम्मे पर्छ राष्ट्रपति ट्रम्पका नीति नियमहरू पास गर्नका लागि। अर्थात् एकदमै चेक एन्ड ब्यालेन्स गर्नुपर्ने अवस्था, ब्यालेन्स गर्न जानेन भने राष्ट्रपतिका कदमहरू, राष्ट्रपतिले घोषणा गरेका कार्यक्रमहरू, विधेयकहरू, कानुनहरू फेल हुने कुराहरू पनि छन्। त्यसकारणले एकदमै सन्तुलित हुनुपर्ने अवस्था छ र यो आउने नोभेम्बरको चुनावमा यदि राष्ट्रपति ट्रम्पको यस्तै रवैया भइरह्यो भने रिपब्लिकन पार्टीले नराम्रोसँग हार खान्छ भनेर अहिले विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। त्यसलाई त्यसरी मान्छेहरूले आकलन गरिरहेका छन्। के हुन्छ त्यो त त्यो निर्वाचनपछि नै भन्न सकिने कुरा हुन्छ। तर राष्ट्रपति ट्रम्पले अँगाल्ने नीतिहरू र उनले चाल्ने कदमहरूमा त्यो चुनावको नतिजा डिपेन्ड गर्छ, त्यो चाहिँ सत्य हो। र आउने नोभेम्बरको चुनावलाई उनले चाहिँ प्रभाव पार्ने केही कुराहरू पनि जुन घोषणा गरेका छन्, यसबारेमा हामीले एभेन्युज खबर टेलिभिजनमा सबै लाइभ गरिसकेका छौँ। त्यसै गरेर हाम्रो 10 भाषामा अमेरिकाबाट प्रकाशित हुने nepalmother.com, nepalmother.comमा यसबारेमा डिटेलमा हामीले अपलोड गरेका छौँ। त्यहाँ गएर पनि nepalmother.comमा तपाईँले हेर्न, पढ्न, जान्न सक्नुहुन्छ। हिजोको सबै कुराहरू के के भने, कसो भयो, ती सबै कुराहरू सचित्र हामीले त्यहाँ राखिदिएका छौँ। तपाईँहरूलाई त्यहाँ पनि हेर्नका लागि म अनुरोध गर्दछु। र अमेरिकामा अहिले जुन राजनीतिक रूपमा डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीबीच जुन ध्रुवीकरण बढिरहेको छ, यस्तो बढिरहेको अवस्थामा राष्ट्रपतिले त त्यहाँ अलिकति ब्यालेन्स गर्नुपर्ने अवस्थामा हिजोको जुन कडा शैली देखियो राष्ट्रपति ट्रम्पको, त्यो कडा शैलीले राजनीतिक ध्रुवीकरण अझै बढ्ने र यसले चाहिँ डेमोक्रेटिक पार्टी र रिपब्लिकनको पार्टीको दूरीलाई चाहिँ अझै बढाउने र उनलाई चाहिँ आगामी दिनहरूमा अलिकति सरकारी नीति नियम कार्यक्रमहरूमा चाहिँ अप्ठ्यारो पर्न सक्ने अवस्था आउन सक्छ भनेर पनि विश्लेषकहरूले अहिले विश्लेषण गरिरहेको अवस्था छ। राष्ट्रपति ट्रम्पले गरेको यो स्टेट अफ द युनियनको सम्बोधन र उनले जे जस्ता कार्यक्रम नीतिका कुराहरू गरेका छन्, यसले गर्दा सिङ्गो अन्तर्राष्ट्रिय जगतलाई, अर्थतन्त्रलाई पनि ठुलो असर गर्छ। जस्तै अमेरिकाले चाल्ने कुनै पनि कदमले विश्व अर्थतन्त्रलाई नै प्रत्यक्ष रूपमा प्रभाव पर्छ। त्यो चाइनाको कुरा मात्रै होइन, युरोपियन देशहरूको कुरा मात्रै होइन, अमेरिका स्वयं आफ्नो लागि मात्रै होइन, संसारभरिका लागि। त्यसकारण हिजोको स्टेट अफ द युनियनको एड्रेसमा केही सकारात्मक कुराहरू पनि छन् र केही नकारात्मक कुराहरू पनि आए भनेर पनि अहिले व्याख्या भइरहेको छ, विश्लेषण भइरहेको छ। र राष्ट्रपति ट्रम्पको यो सम्बोधनमा उनले दाबी गरे जस्तै स्टक मार्केट को प्रगति अनि महँगी नियन्त्रण भएको कुराहरू, ग्यासको प्राइस घटेको कुराहरू, ग्यासको प्राइस घटेको कुरा सबैले महसुस गरेको कुरा हो, स्टकको प्राइसहरू माथि गएको त्यो सबैले देखेको कुरा हो। तर कैयौँ कुराहरू राष्ट्रपतिले झुट बोले भनेर पनि यहाँ चाहिँ अहिले सिएनएनदेखि लिएर राष्ट्रपति ट्रम्पको विपक्षमा रहेका मिडियाहरूमा निकै बहस पैरवीहरू सुरु भएका छन्। मङ्गलबार राति जब स्टेट अफ द युनियन address सकियो, त्यसको लगत्तै सिएनएनदेखि लिएर अन्तर्राष्ट्रिय स्तरका मिडियाहरूमा पनि राष्ट्रपति ट्रम्पले तथ्यविहीन कुरा गरेको भन्ने पनि आरोप र बहस पैरवीहरू सुन्न थालिएको यस्तै यस्तै अवस्था छ। र यसले अब बाँकी दिनहरूमा ट्रम्पले कसरी यसलाई अँगाल्दै जान्छन्, कसरी कदमहरू चाल्दै गर्छन्, यो चाहिँ हेर्नै पर्ने हुन्छ। हस् त, आजको लागि आकाश पाताल कार्यक्रमबाट रामप्रसाद खनाल बिदा चाहन्छ। नमस्कार।